साथीहरू, 2023 मा आएको ब्लकबस्टर मुभी पठान, जसमा चाहिँ भिलेनको क्यारेक्टर गरेका जोन अब्राहमको अहिले चाहिँ फेरि यो मेजर अभिमन्युको क्यारेक्टरमा 2024 मा यो वेदा मुभी लिएर आइसकेका छन् र उनको यो वेदा मुभीको ट्रेलर आइसकेको छ र यो मुभी रिलिज हुनेवाला छ 15 अगस्तको। 15 अगस्त भनेको इन्डियाको इन्डिपेन्डेन्स डे हो र जुन दिन चाहिँ पब्लिक होलिडे हुन्छ, त्यस पछाडि चाहिँ कृष्ण जन्माष्टमी पनि आएर चाहिँ यानि कि त्यो टाइममा चाहिँ विकेन्ड एकदमै राम्रो छ र 4-5 दिनको छुट्टी छ, पब्लिक होलिडे छ। जस कारणले गर्दामा चाहिँ साउथबाट 2-3 वटा र बलिउडबाट 3 वटा फिल्म यस दिन क्लास हुँदैछन्। बलिउडबाट खेल खेलमे अनि स्त्री 2, त्यसपछि यो वेदा 3 वटा फिल्म सेम डे रिलिज हुँदैछन् 15 अगस्तको भने उता साउथबाट पनि आइरहेको छ डबल एक्स स्मार्ट शङ्कर आइरहेको छ राम पोथिनेनी र सञ्जय दत्तको भने त्यसै गरी तङ्गलान भन्ने आइरहेको छ विक्रमको मुभी साउथबाट पनि आइरहेछ र त्यसै गरी रवि तेजाको मुभी आइरहेछ मिस्टर बच्चन। यानि कि 6-7 वटा फिल्म यसै दिन 15 अगस्तको क्लास हुँदैछ। एकदमै यो भयङ्कर ठुलो क्लास हुँदैछ। त्यहाँनिर विकेन्ड, पब्लिक होलिडे र यो सबैलाई हेर्दा हिसाब गर्दाखेरि यिनीहरू त्यसैको कारणले बिजनेसलाई हेरेर नै यही दिन रिलिज हुँदैछ होला। र अब कुरा गरौँ यहाँनिर वेदा मुभीको। वेदा एउटा एक्सन ड्रामा फिल्म हो र जसमा चाहिँ जुन मुभीमा चाहिँ यो हामीले जोन अब्राहमलाई मेजर अभिमन्युको क्यारेक्टरमा हेर्न सक्छौँ र एक्सन नै एक्सनले भरिपूर छ यहाँनिर फिल्म चाहिँ। यहाँनिर चाहिँ के भइरहेछ भने फिल्मको स्टार्टमा चाहिँ पुरै मन्त्रहरू त्यहाँ भनिरहेको छ क्या, जोन अब्राहमले पुरै मन्त्रहरू गरिराखेको छ, डायलगहरू आइरहेको छ, त्यहाँ एक्सन पनि चलिरहेको छ होइन। त्यसै क्रममा चाहिँ एकजना अर्को यसको कलाकारहरू भन्नुपर्दाखेरि तमन्ना भाटिया पनि छ र त्यसपछि अभिषेक बनर्जी पनि छ र सरबरी छ र सरबरीको इन्ट्री हुन्छ त्यहाँनिर, यानि कि धर्मको बारेमा त्यहाँ लडाइँ भइरहेको देखाइरहेको छ। र त्यो सरबरीले के भन्छ भने यहाँनिर आएर कुनै एउटा त रक्षक आओस् जसले चाहिँ हामीलाई रक्षा गरोस्, यानि कि धर्मको रक्षा गरोस्, हाम्रो रक्षा गरोस् भनेर। यहाँनिर यो देखाइरहेको चाहिँ कुनै हरियाणाको लोकेसन जस्तो पनि देखिन्छ, हरियाणवी पनि यहाँ मिक्स भइरहेको छ र कश्मीरको पनि देखाइरहेको छ, हिन्दू मुस्लिम क्रिस्चियन सबै यहाँ मिक्स देखिरहेको छ। यानि कि यहाँनिर टोपिक यो देखाउन खोजिरहेको छ कि धर्मको रक्षा गर्नको लागि मेजर अभिमन्यु यानि कि जोन अब्राहम त्यहाँ आइरहेको छ एक्सन अवतारमा। त्यसपछि त्यहाँनिर गएर यहाँनिर चाहिँ अब जोन अब्राहमको एउटा यो एक्सनको कुरा गर्नै पर्ने हुन्छ। उसले चाहिँ प्रत्येक टाइममा एक्सनमा यस्तो गरिरहेको छ कि कसैको टाउकै काटेर प्लास्टिकमा बेरेको ल्याएको देखाइरहेको छ, अनि कसैलाई चाहिँ काटेर त्यसको मासु चाहिँ अटिजीमा ल्याएर देखाइरहेको छ। यसलाई चाहिँ तारिफै गर्नुपर्छ, यो चाहिँ अलिकति केही नयाँ युनिक नै देख्न सकिन्छ, किनभने जोन अब्राहमको यस्तो टाइपको एक्सन पहिला देखिएको थिएन। यहाँनिर चाहिँ मान्छे काटेर टाउको प्लास्टिकमा ल्याएको र मान्छे काटेर त्यसको मासु चाहिँ यो अटिजीमा हालेको एकदमै खतरनाक बबाल डेन्जर नै देखिरहेको छ है जोन अब्राहम यहाँ। पछि चाहिँ जोन अब्राहम र यहाँनिर फेरि तमन्ना भाटियाको पनि एउटा लभ केमिस्ट्री पनि देख्न सकिन्छ त्यहाँनिर। त्यसपछि गएर यहाँनिर चाहिँ अचानक अभिषेक बनर्जी पनि एकदमै खतरनाक भूमिकामा, यहाँनिर चाहिँ अभिषेक बनर्जीलाई चाहिँ हामीले चाहिँ I think भिलेनको भूमिकामा देख्न सक्छौँ होला सायद, यहाँनिर भिलेन जस्तो देखिरहेको छ। र अब कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अभिषेक बनर्जी चाहिँ एउटा हरियाणवी चौधरीको लुक्समा आइरहेको छ, एउटा चौधरीको त्यहाँको मुखिया यानि कि चौधरीको लुक्समा आइरहेको छ। अभिषेक बनर्जी खतरनाक नै देखिरहेको छ, डायलग डेलिभरीदेखि लिएर एभ्रिथिङ। अभिषेक बनर्जीले के भन्छ भने धर्मका पालना त हम भी करते, यानि कि धर्मलाई हामीले पनि मान्छौँ, तर यो सब कारनान, यो सब करतुत, नियम कानुन सबै उपरवालाले ल्याएको हो भनेर भन्छ। त्यहाँनिर एक्सन एकदम खतरनाक आइरहेको छ अभिषेक बनर्जीको र त्यहाँनिर उसले चाहिँ एकदमै त्यहाँ ब्यास्या भइरहेको, एकदमै त्यहाँनिर चाहिँ चक्कुहरू हान्ने यताउता त्यहाँ देखाइरहेको छ होइन। त्यसपछि गएर फेरि यहाँनिर चाहिँ एक्सन सुरु भइरहेको छ। त्यसपछि यहाँनिर के भइरहेको छ भने यहाँनिर चाहिँ अब जोन अब्राहमले डायलग दिइरहेको छ त्यहाँलाई 2 वर्षदेखि त एउटै कोठामा छस् ऋण भन्ने खालको कुरो भइरहेको छ, सायद त्यसलाई केही अब एक्सिडेन्ट थियो के थियो होइन, त्यहाँनिर त्यो देख्न सकिन्छ। त्यसपछि सर्वरी के अरे यहाँनिर चाहिँ तमन्ना भाटिया र जोन अब्राहमको त्यस्तै चलिरहेको छ। उसले चाहिँ दौड्न सक्थे भनेर भन्छ होइन, दौड्न सक्छस् कि नै भनेर चाहिँ यानि केही सिकाउन खोजिरहेको छ। त्यहाँनिर फेरि जोन अब्राहमको फेरि यहाँनिर एउटा डायलग आइरहेको छ। मेजर अभिमन्युलाई चाहिँ के भइरहेको, उनलाई चाहिँ सस्पेन्ड गरिएको छ भने गोर्खा राइफलको अफिसरले 11 जना गोर्खा राइफलका अफिसरले भनेको अर्डर नमानेपछि जोन अब्राहमलाई त्यहाँबाट चाहिँ सस्पेन्स गरेको जस्तो देखाइएको छ। त्यसपछि एक्सन अवतारमा जोन अब्राहम देखिरहेको छ। यहाँनिर एउटा मजाको चाहिँ के देखिएको छ भने जसमा चाहिँ जोन अब्राहमले चाहिँ एउटा बाइकमा ऊ गइरहेको हुन्छ, एक्सन सिक्वेलमा देखाइरहेको छ र त्यहाँनिर चाहिँ गुन्डाहरूले चाहिँ कार चलाइरहेको हुन्छन् होइन। सायद I think त्यो सरभरी र जोन अब्राहम चाहिँ दुई भाइना हुन्छन् जस्तो देखिरहेको छ होइन। अनि त्यसपछि त्यो कारमा कुनै केटीलाई लगिरहन्छ, I think कसैलाई त्यहाँ लगिरहेछ होइन किडन्याप गरेर। त्यसपछि जोन अब्राहम बाइकमा गएर त्यहाँनिर चाहिँ त्यो स्ट्रिङ, कारको स्ट्रिङै पक्रेर स्ट्रिङै तानिन्छ, त्यो सिन चाहिँ खतरनाक देखिरहेको छ क्या है, एकदमै मजा देखिरहेको छ त्यो सिन। त्यसपछि गएर अब फिल्ममा त्यहाँनिर अब जोन अब्राहमको बाउ देखिरहेछ अब होइन, त्यहाँनिर चाहिँ तुम क्यों आया फिर भनेर यहाँनिर जोन अब्राहमको बाउले भनिरहेको छ छोराले, फेरि जोन अब्राहमले फेरि भनिरहेको छ डायलगमा यहाँनिर वादा किया था भनेर डायलगहरू खतरा खतरा आइरहेको छन्। बीजीएम पनि खतरा देखिरहेछ, एकदमै डार्क देखिरहेछ। र यहाँनिर लोकेसन हेर्दाखेरि चाहिँ जम्मू कश्मीरतिर या हरियाणवी जस्तो देखिरहेछ होइन, त्यस्तै त्यस्तै देख्न सकिन्छ। र त्यसपछि यहाँनिर चाहिँ अब यो सरबरी जसलाई चाहिँ अब सायद I think बलात्कार भएको हुन्छ या कुनै धर्मको कारणले त्यहाँ कुनै टर्चर दिएको जस्तो देखिराखेको छ र जसको कारणले चाहिँ ऊ रिभेन्ज यानि कि बदलाको रूपमा आइरहेको छ र उसले जोन अब्राहमसँग ट्रेनिङ लिइरहेको छ होइन। ट्रेनिङ लिएर ऊ चाहिँ अब एक्सन अवतारमा देखिन्छ त्यसपछि होइन। एक्सन अवतारमा आएर उसले चाहिँ के भन्छ भने एउटा डायलग यहाँ लास्टमा आइरहेको छ, हार भले हो, हार भले हो लेकिन हार कर भी मैं जित्न चाहता हूँ भनेको छ, यानि कि हारेर पनि उसले जित्न खोजिरहेको छ कि त्यो चाहिँ डायलग खतरा लागिरहेको छ। यहाँनिर चाहिँ अब रिभेन्ज खतरा भइरहेको छ होइन, बदलाको खेल भइरहेको छ। एक्सनमा हामीले यहाँ सरभरिलाई पनि देख्न सक्छौँ, जोन अब्राहमको पनि खतरनाक एक्सन आइरहेको छ। यसको डाइरेक्टर भन्नुपर्दाखेरि चाहिँ यसका डाइरेक्टर हुन् निखिल अडवाणी, जसले चाहिँ बटला हाउस बनाएका थिए जोन अब्राहमसँग। आफ्टर बटला हाउस पछाडि चाहिँ यहाँ जोन अब्राहम र निखिल अडवाणीको कोलाबोरेसन भएको छ फेरि यो बेदा मुभीमा। सो ओभरअल मुभी हेर्दाखेरि चाहिँ एक्सन बढी देखिएकै छ है, डार्क छ, एकदमै मजाको देखिरहेको छ। एक्सनमा जोन अब्राहमलाई खतरनाक नै देखिरहेको छ, डायलग डेलिभरी पनि खतरा आइरहेको छ। अभिषेक बनर्जी पनि एकदमै खतरा, उसको चाहिँ एक्टिङ पुरै छोडौँ होइन, उसको चाहिँ डायलग डेलिभरीदेखि लिएर एभ्रिथिङ, उसको क्यारेक्टर, उसको एक्टिङ सबै पर्फेक्ट देखिरहेको छ अभिषेक बनर्जीको पनि। र ओभरअल यो मुभी चाहिँ एकदमै ठिकठाकै लागिरहेको छ, एक्सन जनरामा बनेको देखिरहेको छ, मजा आउँछ है। साउथ लेभलमा भन्नाले पनि त्यो एउटा बलिउड फिल्म हो होइन, हिन्दी टाइपकै छ। र यो सुन्नमा पनि आइरहेको छ कि यो मुभी चाहिँ साउथको रिमेक हो भन्ने आइरहेको छ होइन। हेरौँ ओभरअल 15 अगस्तमा के हुन्छ, त्यहाँनिर क्ल्यास भइरहेको छ, त्यत्रो मुभीहरू आइरहेका छन् होइन। सो यो जोन अब्राहमको बेदा मुभीको चाहिँ मलाई ठिकठाकै लाग्यो, एक्सन प्रधान फिल्म छ, हेर्दाखेरि मजा आउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू यो मुभीको ट्रेलर रिभ्यू हजुरलाई मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस बेदा मुभीको ट्रेलरदेखि म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।